प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र सम्पूर्ण दिदीबहिनी, आमाहरू र दाजुभाइ सबैजनालाई तीजको हार्दिक मङ्गलमय शुभकामना। 2081 साल भाद्र महिनाको पर्न गएको 21 गतेको जो तीज व्रत छ, उहाँहरूका लागि मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यो तीजको व्रत कसरी गर्ने, तीजको पूजा गर्दा के के गर्नुपर्छ, हरितालिका तीजमा हामीले गर्नुपर्ने विधि विधानहरू, पूजा पाठहरू, धर्म कर्महरूका आदि विभिन्न विषयहरूका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। हरितालिका तीजमा तपाईँले पूजा विधि कसरी गर्ने, भगवान भोलेनाथ र माता पार्वतीलाई कसरी प्रसन्न बनाउने, हामीले के के गर्नुपर्छ, व्रत राख्दा अखण्ड सौभाग्य प्राप्ति कसरी हुन्छ, कुन चाहिँ गल्ती गर्नु हुँदैन र तीजको दिनमा हामीले के खानुपर्छ, के खानु हुँदैन र यसै गरी हाम्रो यो तीजको व्रतको शुभ समयहरू र यसै गरी तीजको महत्त्वहरू, तीज पूजाको विधिहरू, चन्द्रमालाई जसरी जल अर्पण गर्नुपर्छ भन्ने कुराहरू, तीजको व्रतमा महिलाहरूका लागि विशेष अनि तीजमा विशेष किन कुरामा ध्यान दिनु पर्यो र कुन कुरामा हामीले गर्न नहुने कामहरू छन् र तीजमा कसरी के काम गर्नुपर्छ र तीजको कथा पनि हामीले सुन्नुपर्छ र यी सम्पूर्ण अनि राशि अनुसार हामीले तीजको अनुसार भगवान शिवलाई के के चढाउनुपर्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैजना पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, निकै महत्त्वपूर्ण भिडियो छ र तपाईँले एउटा सानो काम चाहिँ अवश्य गर्नुहोला, रातारात तपाईँको भाग्य चम्कनेछ। हरितालिका तीज भाद्र महिनाको 21 गते शुक्ल पक्षको तृतीय हरितालिका तीज। हरितको अर्थ हरण गरिएको, अलिकाको अर्थ साथी हुन् र पौराणिक प्रसङ्ग अनुसार भाद्र शुक्ल पक्ष तृतीय दिन पर्वतराज हिमालयकी सपुत्री पार्वतीलाई विष्णुसँग निश्चित गरिएको विवाहबाट जोगाउन उनका सखीहरूले हरण गरेर लुकाएको कारण यस दिनलाई हरितालिका तीज भन्ने गरिन्छ। हरितालिका तीजको लोकप्रियता प्रसिद्ध नाम तीज हो। हरितालिका तीज विशेष गरी नारीहरूले मनाउने र सनातन धर्म र पर्व र धार्मिक रूपमा तीज अन्तर्गत उमा महेश्वरको पूजा गरी निहार व्रत बसेर भोलिपल्टको व्रत पारण गरेर भोजन गर्नेहरूमा गर्नेसम्मका कृत्यहरू पर्दछन्। तीजमा निहार व्रत बसी पार्वतीसहित भगवानको पूजा आराधना गर्ने र विधि विधान साथै हरितालिका तीजमा दरका रूपमा विशेष खानपान, नाचगान, मनोरञ्जन समेत गरिन्छ। यो पर्व भोपाल, नेपाल, यसैगरी भारत लगायत हिन्दू पर्वमा बसोबास भएका अन्य मुलुक समेत देश विदेश र संसारमा भएका दिदीबहिनीहरूका लागि यो धुमधाम मनाइने, मिठो मसिनो भोजनहरू गरिने, अनेक प्रकारका मिठा भोजनहरू गरिने, नाच गान, गीत सङ्गीत र धर्म आदि गरिने, आफन्तहरूलाई बोलाएर आफ्नै मेहनतको फल खाने खुवाउने र चलन, नयाँ कपडा धारण गर्ने, गरगहनाले सजिने, जोर जाम गर्ने पर्वका रूपमा तीजलाई अगाडि रहेको हरितालिको तीज भन्ने गरिन्छ। नेपाली समाजमा पूर्वकालदेखि नै तीजलाई चाहिँ महत्त्वपूर्ण पर्वका रूपमा लिने गरेको पाइन्छ। बालबालिकामै विवाह भएर टाढा पुगेकी छोरी, चेली, भान्जीलाई घरमै माइती लिन जाने, माइतमा एकसाथ भेला हुने, रमाइलो भेटघाट बीच मिठो मसिनो एवं स्वादिष्ट भोजन खाने र व्रत बसी सामूहिक पूजा लगाउने, नाचगान माध्यमबाट आफ्ना दुःख सुखका पीरकर्महरू गीतमा व्याख्या गर्ने अवसरहरू तीजले नै जुराउँथ्यो भने अवसरहरू माइती समाजमै दिदीबहिनीहरूको आफ्नो घरतर्फ सासू ससुरा, देउरानी, जेठानी, नन्द, अमाजु, पतिले एक दिनका दिनमा पिण्ड कुण्डाहरूलाई उम्रो काठ कण्ठले पोख लगाउँथे र यसर्थ तीजमा खास गरी पराई घरमा दुःख पाएका घटनाहरूको इतिवृत्तान्त गरी आमा बुबाको सहानुभूति माया प्राप्त गर्ने भावका गीतहरू गाउने चलन अद्यपि छँदैछ र अहिलेको परिस्थितिमा त धेरै नै परिवर्तन भइसकेको छ। यस पर्वलाई पतिबीचको सम्बन्ध को प्रेम वृद्धि होस्, सौभाग्यको प्राप्ति होस्, लामो आयुको प्राप्ति होस् र सहयोगको भाव प्रत्यक्ष रूपमा व्यक्त गर्दै उमा महेश्वरको पूजाद्वारा पति पत्नी एक अर्काका पूरक भएको प्रमाणित गर्ने, ईश्वर उपासना गर्दा इच्छाएको फल प्राप्ति गर्ने जस्ता अनेकौं प्रेरणा तीज पर्वबाट प्राप्त गर्न सकिन्छ। पति पत्नीबाट अलि मिठो, विशेष गरेर पति पत्नी अलि माथि उठेर हेर्दा समाजमा पक्षसँग यो पर्व जोडिनु पुग्छ। घरमा सासू बुहारी नन्द भाउजूको सम्बन्ध पनि त्यति तितो नभएर मिठो एवं गाढा हुन पुग्छ भनेर भनिन्छ। आसपासमा घरभित्रका व्यवहारिक र विषयहरूलाई बाहिर लैजाँदा वास्तवमा आफ्नै घरको बेइज्जत हुने गरी बाहिरी मानिसले घरसाई मनमुटावलाई जोड्न सक्ने हुँदा यसतर्फ सचेत गराउनु माइती पक्षका अभिभावकले ठुलो भूमिका निर्वाह गरेको हुन्छन्। पारिवारिक देश हुनबाट विमुख गराउने शिक्षा पनि यस पर्वबाट प्राप्त गर्न सकिन्छ। यस भन्दा पर गएर हाम्रो घरमा आश्रित व्यक्तिहरूलाई जोड्ने प्रयत्न गर्नु अनि नन्द, अमाजु, फुपू, दिदी, हजुर बहिनीहरू, आमा, सानीमा, ठुली आमा एवं अराउन्ड पुरै परिवार, इष्टमित्र, छिमेकी आफन्तलाई बोलाएर उदार स्वभावका साथ खानपिन र रमाइलो भेटघाट भए जति सबैको मन प्रसन्न भई आत्मीयता विकास हुने र व्यवहारिक पक्षमा एक आपसमा सहयोग एवं सहकारको भावना जागृत हुने र यसैगरी वर्तमान समयमा खास गरी सहर बजारमा तीज भद्दा र खर्चिलो पर्वको रूपमा देखा पर्न थालेको छ र एकदमै देशको विशेष गरेर तीज बिग्रँदै गएको छ र महिनौदेखि दर खाने व्यावसायिक गीतका क्यासेटहरू निकाल्ने होड चल चलेको पनि देखिन्छ। तीजको मौलिक पक्षलाई कुल्चँदै व्यावसायिक छाडा प्रविधि गीतहरू गाउने, फेसनका कपडाहरू गहनाहरू देखाउने, लोकचारका लागि पूजा लगाउने र दरका नाउँमा महिनौदेखि सार्वजनिक रूपमा गरिने सामूहिक खानपिनको आयोजना, विभिन्न मदिरा नशिला पदार्थहरू विकृति निम्ताएको पनि देखिन्छ। विकृतिहरूबाट सहज रहँदै दिदीबहिनीहरूको लागि यदि मौलिक क्षणलाई गर्नु सबैको कर्तव्य हुन आउँदछ। र धार्मिक पक्षबाट पूजा विधिहरूको बारेमा भाद्र शुक्ल पक्षको तृतीय तिथिमा पार्वती भगवान शिवलाई पति पाऊँ भनी गरेको व्रतबाट तीजको परम्परा चलेको हो र पाइन्छ पनि। यस जब यो व्रतको चिन्तन, ध्यान, पूजा, उपासना, जप, तप सम्पूर्ण महादेवमा केन्द्रित हुने थियो र उस बेला नारदको याचना अनुसार पिता र पर्वतराज हिमालयले भगवान विष्णुसँग उनको विवाह निषेध गर्दछन् र उनले पिताजीले आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिने निषेध गरेको थाहा पाएपछि पार्वतीलाई असह्य पीडा, सहन नसक्ने पीडा भयो र आफ्नो वेदना सखीहरूलाई सुनाइन्। सखीहरूले पार्वतीलाई लुकाउने सल्लाह गरेर भगाए, जङ्गलमा पुर्याए। पार्वती हराएको सूचना पर्वतराजको दरबारमा भने हाहाकार भयो। यसरी सखीहरूले हरण गरेर लुकाएको अवस्थामा पार्वतीले आशुतोष भगवान शिवको तपस्या गरिन् र उनले बालुवाको शिवलिङ्ग बनाई पूजा गरिन्। ओम नमः शिवाय मन्त्रद्वारा भगवान शिवलाई प्रसन्न गराई वरदान स्वरूप उनलाई भगवान पति रूपमा प्राप्त गरिन्। यस प्रकार पार्वतीले सिद्ध गरेको पूजालाई नै हरितालिका तीज भन्न थालिएको हो। र तसर्थ तीज, हरितालिका तीजमा दीप, कलश, गणेश पूर्ण पूजनपूर्वक पार्वती शिवको एकसाथ पूजा गर्ने विधान छ र प्रतिष्ठित शिवलिङ्ग अथवा नवनिर्मित धातु, शिला आदि वा बालुवाको शिवलिङ्ग बनाई तथा शिव पार्वतीका प्रतिमा अथवा तस्बिर समेत राखी पूजा गर्ने सकिन्छ। र यसैगरी प्रतिमा अथवा शिवलिङ्ग नयाँ भए प्राण प्रतिष्ठा गरेर नित्य पूजा गरिरहेको भए ध्यान गरेर पूजा प्रारम्भ गर्नुपर्छ। हरितालिका तीज, हरितालिकाको तीजको सक्षम पूजा विधि विशेष गरेर विभिन्न मन्त्रद्वारा, विभिन्न विधिद्वारा गर्नुपर्दछ र व्रत प्राणको सम्पूर्ण विधिका लागि व्रतराज आदि धर्मशास्त्रीय पुस्तकबाट सहयोग लिन सकिन्छ। तीजको भोलिपल्ट गणेश चतुर्थी पर्ने हुनाले गणेश पनि यथाविधि पूजन अथवा दर्शन आराधना अनि दुबो कुण अनि अर्पण गर्नुपर्दछ र विशेष गरेर यसरी गरी गणेशको पूजा गर्नुपर्छ। र म सम्पूर्ण जानकारीहरू तपाईलाई यसको बारेमा पनि दिनेछु। र अब तीजको व्रत सूर्योदय अगाडि उठ्नुपर्छ, स्नान आदि गर्नुपर्छ, त्यसपछि चाहिँ पूजा स्थल सफा गर्नुपर्छ, घरलाई सफा गर्नुपर्छ, कालो कपडा धारण गर्नु हुँदैन, घरमा गङ्गाजल छर्कनुपर्छ, खाजामा रातो वा पहेँलो विशेष गरेर तपाईँले जहाँ पूजा गर्नुहुन्छ त्यहाँ बस्नुपर्छ। यो दिनमा खाजा भन्नेको कुरामा तपाईँले फलफुल दुधहरूको सेवन गर्न सक्नुहुन्छ र पूजा कोठामा चाहिँ पहेँलो रातो कपडाहरूको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उक्त कपडामा बसेर तपाईँले पूजा गर्न सक्नुहुन्छ र पोस्टमा माता पार्वती र शिवको फोटो सँगसँगै भएको मूर्ति अथवा तस्बिर तपाईँले लगाउन सक्नुहुन्छ। यो मूर्तिमा माटोबाट आफै बनाउन पनि सकिन्छ, बजारबाट ल्याएर हामीले प्राण प्रतिष्ठा पनि गर्न सकिन्छ। त्यसपछि माता गौरीलाई 16वटा सिँगार वस्तु अर्पण गर्नुपर्छ यो दिनमा। र यसै गरी तपाईँको विधि विधान अनुसार शिवको गौरीको पूजा गर्नुपर्छ। यस दिन भगवान शिवलाई बेलपत्र, गाईको दुध, गङ्गाजल, धतुरो आदि चढाएमा आजीवन तपाईँको मनोकामनाहरू पूर्ण हुनेछन्। र माता पार्वतीलाई 16 सिँगारको सामान चढाएर पूजा गरेमा माता पार्वतीको कृपा प्राप्ति हुन्छ। यो दिनमा भगवान शिवको साथसाथ शिव गौरीको विवाहको कथा पनि सुन्नुपर्छ। रातिमा चन्द्रमा उदाउँदा चन्द्रमालाई तपाईले विशेष गरेर अर्घ चढाउनु पर्दछ र त्यसपछि चाहिँ पूजा सकिएपछि गरिब विवाहित महिलाहरूलाई विवाहका सामग्रीहरू उपहार दिनुपर्छ। साना कन्याहरूलाई पूजन गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ। साथै यसो गर्नाले दुर्गा भवानी माता पार्वतीको कृपा समेत प्राप्ति हुनेछ र ब्राह्मण दुखी गरिबहरूलाई भोजन समेत गराउनाले, त्यसपछि श्रीमानको खुट्टा छोएर आशीर्वाद लिनाले र बल्ल व्रत तोड्नाले उनीहरूको जीवन जीवन्तर श्रीमान श्रीमतीको प्रेम प्राप्ति हुन्छ र सुख भोग हुन्छ। अब चन्द्रमालाई जल अर्पण गर्ने, यो दिनमा चन्द्रमालाई जल अर्पण गर्दाखेरि तपाईले थोरै चिनी, दुध, मह, घिउ आदि चामलको गेडा राखेर तपाईले चन्द्रमालाई अर्घ चढाएपछि बल्ल व्रत तोड्ने, चाँदीको औँठी या गहुँको दाना लिएर चन्द्रमालाई अर्घ चढाउनुपर्छ। पूजा सकिएपछि भाग्यशाली महिलाहरूका विवाहका जति पनि सामग्री छन् त्यो गर्नुपर्छ र यो दिनमा धर्मशास्त्र अनुसार विवाहित महिलाहरूका लागि विशेष महत्त्वपूर्ण मानिन्छ र सबै विवाहित महिलाहरूले ब्रह्म मुहूर्तमा स्नान गरी, ध्यान गरी, विधिपूर्वक भगवान शिवको र यसै गरी त्यहाँभन्दा अगाडि पनि सूर्यनारायणलाई जल चढाएर पूजा गरेर अनि माता पार्वती भगवान शङ्करको व्रत बस्ने सङ्कल्प लिनुपर्छ। विवाहित महिलाहरूले आफ्नो जीवनसाथीको दीर्घायु स्वास्थ्यको कामना र व्रत बस्दछन्। त्यसैले अभावित युवतीहरूले असल वर प्राप्त र देवी पार्वती भगवान शिवको पूजा गर्ने गर्दछन्, जसले उहाँहरूको मन कामना पूर्ण हुन्छ। र यो तीजको दिनमा तपाईले व्रतमा मुख्य महिलाहरूले यसबादीमा धेरै कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र अब यो दिनमा के गर्नु हुँदैन त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। यो दिनमा श्रीमानसँग चर्को बोल्ने, रिसाउने, गाली गर्ने, झगडा गर्ने काम गर्दाखेरि उनको दुर्भाग्य सुरु हुन्छ र साथमा चाहिँ तपाईँको जीवनमा कुनै पनि कार्यहरू नबन्ने र रोग, बिमार, धनहानि, अनेक प्रकारका समस्याहरू आदि हुने गर्दछन्। साथै कुनै पनि तरिकाले रिसाउनबाट जोगिनुपर्छ र अवजानक तपाईको लागि नराम्रो शब्दहरू, ठेस पुर्याउने शब्दहरू बोल्नु हुँदैन, प्रयोग गर्नु हुँदैन। यस दिन सकेसम्म आफ्नो पतिको नजिक रहनुपर्छ र राम्रो राम्रो कुराहरू गर्नुपर्छ। यस दिन व्रत बस्ने महिलाले पानी बिना नै व्रत बस्न सकेमा धेरै राम्रो र बस्न नसकेमा तपाईले खाना वा पानीको सेवन विशेष गरेर सकेसम्म नगर्ने भनिएको छ। यस दिनमा व्रतको दिनमा नराम्रो शब्द बोल्दै नबोल्ने, चुप लागेर बस्ने। यस दिन विवाहित महिलाले सेतो र कालो रङका कपडाहरू लगाउनु हुँदैन। यो दिनमा हरियो रातो कपडाहरू विशेष गरेर लगाउन सकिन्छ, हरियो चुराहरू लगाउन सकिन्छ। धर्म अनुसार यी रङहरू अशुभ मानिन्छन्। यस दिनमा श्रीमानको नाममा मेहेन्दी लगाउने गर्नुपर्छ। र यसै गरी यो तीजमा के के गर्ने त? यो तीजमा चाहिँ तपाईले गीत गाउने चलन छ। सनातन धर्ममा लोकगीत गाउने चलन धेरै पुरानो छ। वातावरणमा सकारात्मक रहेको विश्वास छ। यो दिन विशेष गरेर झुल्ने चलन सदियौँदेखि चलिआएको छ। यस दिनमा सबै डुल्नुपर्छ, घुम्नुपर्छ, नाचगान गर्नुपर्छ। विवाहित महिलाले सोह्र श्रृङ्गार गरी पूजा गर्ने र विवाहित महिलाले श्रृङ्गार वस्तुहरू बाँडिदिनु पनि पर्छ भनेर बताइएको छ। तीजको दिनमा हरियो रातो रङको कपडा लगाउनु निकै शुभ मानिन्छ। यस दिन सुत्नु हुँदैन दिउँसोमा। र यसै गरी यदि व्रत स्वास्थ्यको लागि चाहिँ एकदमै समस्या छ भने, तपाईँ रोगी हुनुहुन्छ भने स्वास्थ्यको लागि चाहिँ तपाईले चाहिँ विचार गर्नुपर्ने हुन्छ खानपिनको कुरालाई। यो दिनमा सुत्नु हुँदैन, दिनभरि भगवान शिव र माता पार्वतीको नाम जप्नुपर्छ। साथमा चाहिँ श्रीमान र श्रीमती मिलेर पूजा गर्नुपर्छ। यस दिन तीजको दिनमा माताको कथा, विशेष गरेर शिवको कथा सुन्नुपर्छ। कथा बिना यो कार्य नै अधुरो हुन्छ भनेर बताइएको छ। कथाको बारेमा म तपाईलाई अब सुनाउँछु यो तीजको कथाको बारेमा र अनि त्यसपछि चाहिँ सर्टकटमा सुनाउने छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। विशेष गरेर किंवदन्ती अनुसार एउटा गाउँ एउटा गरिब ब्राह्मण बस्ने गर्दथे। उनी एक गरिब थिए, उनीहरूसँग खाना पनि थिएन र उनकी पत्नी ब्राह्मणी पनि उनीसँगै बसेकी थिइन्, बस्दथिन्। ब्राह्मणीकी पत्नीले भाद्र महिनाको कन्जरी तीजको व्रत बसेकी थिइन्। उनले यो कुरा आफ्नो पति आर्तित ब्राह्मणलाई बताइन् कि उनले तीज माताको व्रत भनेको माता पार्वतीको व्रत राखेकी थिइन् र उनी ग्राम सतु चाहिन्छ गा ब्राह्मणले ब्राह्मणलाई सतु कहाँबाट ल्याउने भनेर सोधे। त्यसमा ब्राह्मणले भने कि उनले चोरी वा गरे या डकैती गरे पनि सातु चाहिन्छ, तर उसको लागि सातु ल्यायो। रातको समय थियो। ब्राह्मण घरबाट निस्केर चुपचाप साहुको पसल पसे। उनले साहुको पसलबाट चनाको दाल, घिउ, चिनी चोरेर 1.5 किलो तौल गरेका थिए। त्यसपछि ती सतैबाट सातु बनाए अनि उनी निस्कने बित्तिकै पसलका सबै नोकरहरू आवाज सुनेर बिउजिए। सबैजना मिलेर चर्को स्वरमा चोर भन्दै भन्दै नारा लगाउन थाले।
उसैबीच साहुकार त्यहाँ आयो र ब्रह्माण्डलाई रङ्गे हात समात्यो। ब्रह्माण्डले भने, किन कि म चोर होइन, म ऊ गरिब ब्राह्मण हुँ, उनकी श्रीमती तीजबा माताको व्रत यानि पार्वती माता यानि तीजको व्रत बसेकी छन् र उनलाई सातु चाहिन्छ, त्यसैले उनी 1.25 किलो मात्र सातु बनाएर घर लैजाने आएका थिए। साहुले ब्राह्मणलाई खोज्दा सातु बाहेक अरू केही भेटिएन। अर्कोतिर जाँदा चन्द्रमा उदाएको थियो। ब्राह्मणी सातुलाई पर्खिरहेकी थिइन्। साहुले ब्राह्मणलाई आजदेखि आफ्नी पत्नीलाई पनि धर्म बहिनी मान्ने बताए। यसो भन्दै साहुले ब्राह्मणलाई सातु विवाहका गहना, मेहन्दी, लच्चा धेरै पैसा दिएर पसलबाट पठाइदिए। ब्राह्मण घर पुगेपछि ब्राह्मणलाई सारा कथा सुनाए। त्यसपछि दुवैजना खुसी साथ कञ्जरी माताको विविध पूजा गरे। जसरी ब्राह्मणहरूको दिन सुखमय भयो, त्यसै गरी कञ्जरी माताको कृपाले सबैको कल्याण हुन्छ। तीजको व्रत बस्नाले घर परिवारको पनि प्रगति हुन्छ भनेर बताइएको छ। अब कुनै पनि कन्याहरूले विशेष गरेर आफ्नो पति दीर्घायुको लागि तीजको व्रतमा राशि अनुसार गर्नै पर्ने, भगवान शिवलाई भोज लगाउनै पर्ने अनेक प्रकारका विधिहरू पनि म तपाईँलाई जानकारी दिन्छु। पहिलो राशि, तपाईँ यदि मेष राशिको महिला, कन्या, दिदीबहिनी, आमा हुनुहुन्छ भने आफ्नो श्रीमानका लागि यो दिनमा व्रतको लागि भगवान शिवलाई चनाको लड्डुहरू चढाउने र यसले तपाईँको बेलपत्र चढाउने, जल अभिषेक गर्ने, सकेमा रुद्री गर्ने र यसले जीवनमा भएका समस्याहरू, रोगहरू, नबनेका कामहरू पनि बनेर जानेछन् भनेर बताइएको छ। यसै गरी वृष राशि लिएको छु। वृष राशिका व्यक्ति जति पनि दिदी बहिनी आमाहरू हुनुहुन्छ, उहाँहरू यदि तपाईँको आफ्नो श्रीमान दीर्घायु, आफूले मनचाह वर प्राप्तिका लागि यो तीजको व्रतमा भगवान शिवलाई सेतो मावको मिठाईहरू चढाउने, ओम नमः शिवाय मन्त्र जप गर्ने, महामृत्युञ्जय मन्त्र जप गर्ने, महालक्ष्मीलाई खिरको भोग लगाउने, यसो गर्नाले सबै कामहरू सफल, सुखद र उन्नति प्रगति हुन्छ। यसै गरी मिथुन राशिका दिदीबहिनी आमाहरू हुनुहुन्छ भने यो दिनमा र यसै गरी अभावित विवाहित जति पनि हुनुहुन्छ उहाँहरूले तीजको व्रतमा भगवान शिवलाई 5 रङका 5वटा 5 थरी फलहरू अलग अलग चढाउने, साथमा 108, 1008, 2100 मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्नाले, बेलपत्र चढाउनाले, दुध जल अभिषेक गर्नाले हरेक मनोकामनाहरू पूर्ण हुनेछन्। भगवान शिवको कृपा, माता पार्वतीको कृपा समेत प्राप्ति हुनेछ। यसै गरी कर्कट राशि लिएको छु। कर्कट राशिका दिदी बहिनी आमा जति पनि हुनुहुन्छ, अभावित विवाहित जति पनि हुनुहुन्छ, यो दिनमा तीजमा भगवान शिवलाई भोगको रूपमा मुङको दालको हलुवा कर्कट राशिले चढाउने, ओम नमः शिवाय मन्त्र जप गर्ने, चन्द्रमालाई अर्घ दिने र विशेष गरेर दुध दहीबाट अभिषेक गर्ने। अनि सिंह राशिको दिदीबहिनी आमा अभावित विवाहित सबै जति पनि हुनुहुन्छ उहाँहरूले भगवान शिवलाई दुध चिनी चढाउने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, बेलपत्र चढाउने र यसो गरी व्रत बस्ने गर्दा आर्थिक समस्याहरूबाट मुक्ति, धनको वृद्धि, सुखको वृद्धि, अनेक प्रकारका समृद्धिहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ। यसै गरी मैले अब कन्या राशि लिएको छु। कन्या राशिका जति पनि दिदीबहिनी आमा या तपाईँको अभावित विवाहित जति पनि हुनुहुन्छ, भगवान शिवलाई सुजीबाट बनेका अनेक प्रकारका परिकारहरू, मिठाईहरू लगायत तपाईँको हलुवा लगायत लड्डुहरू समेत भगवान शिवलाई तपाईँले चढाएर पूजा गर्दा जागिर, व्यापार, व्यवसाय, धन समृद्धि, व्यापार व्यवसायमा आफूले चाहेको इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका आमा दिदीबहिनीहरू, यसै गरी अभावित र विवाहितहरू जति पनि हुनुहुन्छ, तीजमा भगवान शिवलाई तुला राशिका व्यक्तिहरूले रातो रङको मिठाई चढाउने, यसले गर्दा माता पार्वती प्रसन्न भएर सौभाग्यको समेत सामान चढाउने, बेलपत्र चढाउने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, सोह्र श्रृङ्गारको सामान चढाएर माता पार्वतीको पूजा गर्नाले लक्ष्मी, दुर्गा, सरस्वतीको कृपा प्राप्ति हुनेछ। यसै गरी वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ, विशेष गरेर नारी वर्गहरूका लागि यो पर्व रहेको छ। र यसै गरी आमा र दिदीबहिनीहरू र अभावित र विवाहित जति पनि हुनुहुन्छ, उहाँहरू वृश्चिक राशिका व्यक्तिहरूले नारियल भगवान शिवलाई चढाउने, नारियल कसरी चढाउने, नफुटाइकन चढाउने, त्यसबाट बनेको मिठाई चढाउनु, नरियलबाट बनेका मिठाईहरू चढाउनु, भगवान शिवलाई बेलपत्र चढाउनु, यो दिनमा हनुमान समेत पूजा गर्नु, राम भगवानको पूजा गर्नु, दुर्गा माताको पूजा गर्नु र यसै गरी शिवको 108 पटक निरन्तर मन्त्र जप गर्नु। यसले गर्दा तपाईँको घरमा सुख, शान्ति, समृद्धि, अनेक प्रकारका कामहरू बन्नेछन्।
अब धनु राशि, धनु राशिका व्यक्तिहरू दिदीबहिनीहरू र आमा र यसै गरी अभावित र विवाहित जति पनि हुनुहुन्छ, देशी घिउबाट बनेका, गाईको घिउबाट बनेको चुरमा भगवान शिवलाई भोग लगाउने, गाईकै घिउको दियो बाल्ने, ओम नमः शिवायको मन्त्रको जप गर्ने, पार्वती मातालाई सोह्र श्रृङ्गारको सामानहरू चढाएर पूजा गर्ने। यो दिनमा भगवान लक्ष्मी, महालक्ष्मी, महासरस्वती, यसै गरी दुर्गा, यसै गरी भगवान विष्णुको पनि पूजा गर्नाले घरमा खुसीहरू छाउनेछ। मकर राशि लिएको छु। मकर राशि हुने दिदीबहिनी आमाहरू र यसै गरी अभावित र विवाहित जति पनि हुनुहुन्छ, यो दिनमा बुन्दीका लड्डुहरू चढाउनुपर्छ, तिलको लड्डुहरू चढाउनुपर्छ र त्यसपछि यसो गर्नाले सबै मनोकामना पूर्ण हुनेछ। इच्छाएको हो जति पनि कुराहरू छन् इच्छाएका ती सम्पूर्ण पूर्ण हुनेछन्। ओम नमः शिवायको निरन्तर व्रत बस्ने, मन्त्र जप गर्ने। अनि कुम्भ राशिका दिदीबहिनी आमा र यसै गरी अभावित विवाहित जति पनि हुनुहुन्छ, भगवान शिवलाई मह चढाउनु, दुधले मात्र अभिषेक गर्नु। र यसै गरी मीन राशि, मीन राशि भएका आमा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, पञ्चमेवाको खीर बनाउनु, खीर चढाउनु, भगवान शिवको आराधना गर्नु, साथै देवी पार्वतीलाई विवाहका वस्तुहरू अर्पण गरिदिनु र यसै गरी सोह्र श्रृङ्गार पनि चढाउनु। यसो गर्नाले तपाईँको लागि अत्यन्त शुभ फल, मनोकामनाहरू, इच्छाहरू पूर्ण हुनेछ। र यो भाद्र महिना कृष्ण पक्षको तृतीय तिथिमा 22-21 गते पर्ने तीजको व्रत अत्यन्त शुभ रहेको छ। पति दीर्घायु कामनाका लागि, अभावितले आफ्नो वर प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि, इच्छा मनोकामना पूर्णका लागि हरितालिका तीज भगवान शिव र माता पार्वतीको पूजा गर्ने र यसै गरी तीजको व्रत बस्नाले तपाईँका इच्छाएका मनोकामनाहरू पूर्ण हुनेछन्। र यसै गरी यो दिनमा बिहान सूर्योदयभन्दा पहिला उठ्ने, स्नान आदि गर्ने, पूजाका स्थललाई सफा गर्ने, यसै गरी तपाईँको गौरी मातालाई सोह्र श्रृङ्गार सामानहरू चढाएर शिव गौरीको पूजा गर्ने आदि गरेमा भगवान शिवको कृपा आशीर्वाद निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। र यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यो दिनमा मैले भनेका चिजहरू अवश्य नबिर्सिकन गर्नुहोला। भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। यहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे श्याम, हर हर महादेव, जय शम्भु।